के माटोको भाँडामा पनि मटन पाक्छ त? फाइनली यो चाहिँ मटन रेडी भइसक्यो। यस्तो राम्रो बास आइरहेको छ। पाक्छ नि, किन नपाक्नु? आउनुहोस्, म तपाईँहरूलाई देखाउने छु माटोको भाँडामा मटन कसरी पाक्छ। गाइस, यो चाहिँ माटोको भाँडा मैले चाहिँ पहिलो पटक पकाउँदैछु है, तर योभन्दा अगाडि चाहिँ पकाएको थिएन, यस्तै राखिराखेको थिएँ कि यो माटोको भाँडा चाहिँ। भएको चाहिँ मटन चाहिँ हेर्नु न, यहाँ ग्यास बन्द छ तर अझै उम्लिराखेको छ क्या। यस्तो राम्रो हुँदो रहेछ यस्तो।
कस्तो हटिदियो। ल।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ ब्लग प्रीति स्वर्णकारमा। यहाँनिर चाहिँ मैले के लिएको छु हजुरहरूलाई देखाउने छु। आज मैले बनाउँदैछु, तपाईँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज मैले माटोको भाँडामा खसीको मासु बनाउँदैछु। आधा किलो खसीको मासु लिएर आएको छु। हामी दुईजना मात्रै छौँ नि त खाने, बाबुले पनि खाँदैन। सो त्यस कारणले गर्दा के कस्तो हुन्छ पुरा भिडियो हेर्नु होला है त। चाहिँ हेर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ मैले मासुले यति महँगो छ फेरि खसीको मासु हेर्नु न। यहाँनिर चाहिँ ठुला ठुला पिस गरिदिएको रहेछ क्या, फेरि ठुला ठुला पिस हेर्नु यस्तो छ। अब चाहिँ मैले यसलाई मिक्स गर्छु, हल्का मसलाहरू हालेर मिक्स गर्छु है त। यहाँनिर चाहिँ बनाउँछु भनेको यहाँ फेरि भाँडाहरू रहेछ, अनि यहाँनिर मैले चाहिँ भाँडाहरू एकछिन मिलाएर राख्छु, त्यस पछाडि चाहिँ म फेरि गर्छु। यहाँनिर चाहिँ मैले लसुन अदुवा हल्का पिस्दैछु, अनि यहाँनिर पहिला चाहिँ म मटन चाहिँ मिक्स गरिरहेको छु ल। अनि त्यसपछि चाहिँ मैले बनाउँछु अरू। हल्का गरम मसला, हल्का चिकन अरू मटन मसला, अनि अलिकति चाहिँ बेसार हालेर अब मैले मिक्स गर्छु। अनि अघि चाहिँ अदुवा लसुनको पेस्ट पनि हालिसकेँ मैले चाहिँ। यसरी मिक्स गऱ्यो भने चाहिँ राम्रो हुन्छ नि त। अनि एकछिनमा चाहिँ म मिक्स भइसक्यो। अब चाहिँ मैले यसलाई एकछिन फ्रिजमा राखिदिन्छु गाइस, मैले फ्रिजमै राखिदिन्छु कि एकछिन चाहिँ। अब चाहिँ मैले यहाँनिर मसला पिस्दैछु है, हल्का अदुवा लसुन, अनि त्यसपछि चाहिँ जिरा थोरै, अनि टिमुर, मलाई एकदम मनपर्छ नि त टिमुर, अनि हल्का टिमुर हालेर अब म पिस्छु मसला, अनि हल्का नुन पनि हालिदिन्छु ल। यसरी चाहिँ मेरो घरमा चाहिँ सिलौटा छ कि हेर्नु न, परदेशको ठाउँमा पनि भारतमै भए पनि म चाहिँ कहिलेकाहीँ यसरी सिलौटामा मसला पिस्छु। यहाँनिर चाहिँ मैले मसला पिसिसकेको छु। अनि खुर्सानी चाहिँ मैले किन नपिसेको भन्ने म हजुरलाई देखाउँछु। यहाँनिर चाहिँ मैले अलरेडी चाहिँ खुर्सानीको चटनी हाम्रो चाहिँ मोमोहरूको लागि बनाइरहेको छु नि त। अनि यो चाहिँ खुर्सानी प्योर रातो खुर्सानीको चटनी हो। अनि यहाँनिर चाहिँ मैले यसरी हालिदिएँ। यस्तो पिरो बनाउनेवाला छु मैले, पिरो फेरि सरले त खाना त खानुहुन्छ, फेरि के भन्नुहुन्छ थाहा छैन। फाइनली मैले चाहिँ यहाँनिर प्याज, टमाटर, खुर्सानी, मसला, अनि त्यसपछि यहाँनिर चाहिँ मैले यो चाहिँ धेरै मन पर्दैन, थोरै राखेको छु। अनि यहाँनिर दही पनि हालिदिनु पऱ्यो कि हल्का चाहिँ दही रहेछ, अनि दही हाल्यो भने चाहिँ राम्रो हुन्छ नि त, त्यही भएर चाहिँ दही पनि हालेर मिक्स गर्छु है गाइस। अब चाहिँ मैले कसरी सुरु गर्छु हेर्नु होला। गाइस, यो चाहिँ माटोको भाँडा मैले चाहिँ पहिलो पटक पकाउँदैछु है, तर योभन्दा अगाडि चाहिँ पकाएको थिएन, यस्तै राखिराखेको थिएँ कि यो माटोको भाँडा चाहिँ। ग्यासमा हालेँ। अब चाहिँ मैले माटोको भाँडामा मटन पकाउँदैछु गाइस। के कस्तो हुन्छ पुरा भिडियो हेर्नु होला। यहाँनिर सब कुछ रेडी छ, यहाँनिर मटन छ, मैले यहाँनिर दही मिक्स गरेको थिएँ। सो अब चाहिँ म बनाउँछु है। यहाँनिर चाहिँ डर पनि लागिरहेको छ भाप फुट्ने हो कि भनेर, अलिकति चर्केको पनि रहेछ कि यहाँनिर, फेरि के कस्तो हुन्छ हेर्नु है। अनि यो पनि हालिदिन्छु मैले ल्वाङ र कालो मिर्च, अनि तेजपत्ता त छैन, यो चाहिँ सुकमेल। फुट्दै फुट्दैन त, फुट्ने हो कि भन्ने डर पनि लागिरहेको छ गाइस मलाई चाहिँ। फुट्ने त नफुट्ला है, लाग्दैछ कस्तो राम्रोसँग फुटिँदैछ गाइस। अब चाहिँ मैले हल्का तातिसकेको छ, अनि अब चाहिँ हालिदिन्छु मैले प्याज र खुर्सानी। अनि अब चाहिँ मैले चलाउँछु। डर पनि लागिरहेको छ। अब चाहिँ यहाँनिर चाहिँ मैले यसरी यो चाहिँ हल्का फुरिन दिन्छु, त्यस पछाडि चाहिँ हाल्छु अरू है। यहाँनिर चाहिँ यो चाहिँ फुरिँदैछ राम्रोसँग, कस्तो राम्रो मिठो बास आइरहेको छ क्या है। अब चाहिँ मैले यसमा हाल्छु, मेरो चाहिँ छुट्टै छ है बनाउने स्टाइल चाहिँ, आफ्नो आफ्नो फरक फरक हुन्छ। मैले चाहिँ पहिले बेसार हालिदिन्छु क्या, मलाई चाहिँ पहिले बेसार हालेको राम्रो लाग्छ, सो त्यही भएर चाहिँ बेसार हालिदिएँ। अनि बेसार हालिसके पछाडि हल्का एकछिन चलाइदिन्छु। अब चाहिँ मैले यसमा हाल्छु टमाटर गाइस। अब चाहिँ मैले यसमा हाल्दैछु टमाटर है। अब चाहिँ मैले चलाउँछु, कस्तो राम्रो कस्तो राम्रो बास आइरहेको छ।
यसमा हल्का नुन हालिदिन्छु है, छिटो गल्छ नि त। नुन हाल्छु, अनि त्यसपछि फेरि एकछिन चलाइदिन्छु। अब चाहिँ मैले यसलाई छोपिदिन्छु। यो प्लेट चाहिँ यसको प्लेट तर बाबुले कता कता फाल्दैछ क्या, यसलाई चाहिँ छोपिदिन्छु। अनि अब चाहिँ मैले यहाँनिर हेर्दैछु है, पाक्यो कि पाकेन भनेर। पाक्दै हेर्नु कस्तो राम्रो पाक्दैछ। यो बास पनि अर्कै खालको कस्तो राम्रो टेस्ट आइरहेको थियो। अब चाहिँ यति भइसके पछाडि चाहिँ मैले यहाँबाट त्यो अघि पिसेको मसला थियो नि, यो पनि हालिदिन्छु है, किनकि मसला अहिले हाल्यो भने चाहिँ राम्रोसँग पाक्छ नि त। कस्तो कस्तो हालिसकेको छ मसला हालेँ। अब चाहिँ मैले फेरि यसलाई फेरि मिक्स गरिदिन्छु। अनि यसरी मिक्स गरिदिइसके पछाडि फेरि एकछिन छोपिदिन्छु है गाइस। अब चाहिँ फेरि 5 मिनट जति छोपिसके पछाडि चाहिँ फेरि मैले यसलाई चलाइदिन्छु। कस्तो राम्रोसँग पाक्दो रहेछ कि गलेको रहेछ। अहिले फेरि पाक्छ नि त मटनसँगै। अनि अब चाहिँ मैले यसमा हाल्छु मटन, अघिको मटन यहाँनिर चाहिँ हाल्दैछु है मैले मटन। गाइस मैले चाहिँ यहाँ मटन हालिसकेको छु। हाल्दाखेरि चाहिँ देखाउन पाइनँ कि भिडियो बेसी मान्छे नभएर, सो यति बेला चाहिँ चलाउँछु है। यस्तो दामी हुनेवाला छ, यस्तो राम्रो बास्ना आइरहेको छ अहिले। पाकिसकेपछि झन् कति मिठो होला। माटो त लाग्दैन होला नि है, सानोसँग लाग्दो रहेछ। अब चाहिँ यसलाई मैले राम्रोसँग छोपी छोपी पकाउँछु। यसरी चाहिँ छोपिदिएँ। अब चाहिँ आरामसँग पाक्न दिन्छु। करिब 10 मिनट जति पकाएँ। अब चाहिँ मैले हल्का चलाउँदैछु है गाइस। कस्तो राम्रोसँग पाक्दैछ। माटोको किरकिर गर्छु कि भन्ने पनि लागेको छ मलाई। पाक्दैछ है गाइस, यस्तो राम्रोसँग पाकिरहेको छ कि होइन। आहा, यस्तो दामी बास्ना छ, यस्तो राम्रो बास्ना छ नि, यस्तो मजासँग पाकिरहेको छ। फेरि म यसलाई एकछिन छोपिदिन्छु। फेरि ढाकिरहेको छु, यस्तो राम्रोसँग पाकिरहेको छ, उम्लिरहेको छ। अब चाहिँ लगभग पाक्न पाक्न लागिसकेको छ। फाइनली गाइस यस्तो मजासँग पाकिसकेको छ, यस्तो मिठो भइरहेछ है, यस्तो राम्रो बास्ना आइरहेछ। अब चाहिँ पाकिसकेको छ, म हजुरहरूलाई धनियाँ हालेर देखाउँछु। गाइस यस्तो दामी खसीको मासु पाकिसकेको छ, हेर्नु न, यस्तो दामी भएको छ, यस्तो टेस्टी भएको छ, यस्तो राम्रोसँग पाकेको छ अनि यस्तो मिठो हुँदो रहेछ कि यसमा बनाएको चाहिँ। मैले चाहिँ अलिकति टेस्ट गरिसकेँ। अनि यहाँनिर चाहिँ हजुरहरूलाई देखाउँछु मैले, यस्तो राम्रो हेर्नु न। वाउ, मैले चाहिँ धेरै लस पनि हालिनँ, यस्तो दामी भएको छ। फाइनली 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 गाइस माटोको भाँडामा मैले मटन बनाउन सफल भएँ। एकदमै दामी हुँदो रहेछ। म त फुट्छ कि भन्ने डर पनि लागिरहेको थियो, पहिलोपटक बनाएको थिएँ नि त। सो त्यस कारणले गर्दा हेर्नुहोस् त यस्तो दामी भएको छ। वाउ, दामी भएको छ है मटन चाहिँ। हेर्नु न, यहाँ ग्यास बन्द छ तर अझै उम्लिराखेको छ क्या। यस्तो राम्रो हुँदो रहेछ, यस्तो मिठो भएको छ, यस्तो टेस्टी भएको छ नि गाइस। पुरै छोडिदिनुहोस्, हजुरहरूलाई मनपर्छ कि पर्दैन। खसीको मासु मनपर्छ भने आउनु है खाना, मलाई चाहिँ राम्रो लाग्छ। सो धनियाँ पनि हालिसकेँ, अब चाहिँ एकछिनमा खाना खानुपर्छ। फाइनली यो चाहिँ मटन रेडी भइसक्यो। यस्तो राम्रो बास आइरहेछ, यस्तो राम्रो मिठो भइरहेछ। अझै हेर्नु उम्लिराखेको छ कि कति तातिएको होला यो भाँडा है। मैले ग्यास बन्द गरिसकेको छु तैपनि अझै उम्लिरहेछ, यस्तो मिठो भइरहेछ। अब चाहिँ एकछिनमा खाना खानुपर्छ गाइस। खाना खाएको भिडियो पनि मैले हजुरहरूलाई देखाउने चाहिँ समय मिलेसम्म। त्यति बेला चाहिँ मैले स्प्राइट लिएको छु। स्प्राइट चाहिँ खासै खाँदैन हामी खानालाई त, तर कहिलेकाहीँ चाहिँ खान मन लाग्छ। त्यसो अलिकति टेस्टको लागि चाहिँ म दिन्छु। चाहिँ स्प्राइट हो है गाइस, स्प्राइट। यो चाहिँ मटन हल्का टेस्टको लागि चाहिँ सरलाई दिँदैछु है, के कस्तो हुन्छ हेर्नु होला। यो चाहिँ खसीको मासु सरले टेस्ट गरिदिनुहुन्छ है। यो चाहिँ स्प्राइट कस्तो छ, कस्तो छ? कस्तो बोल्नुहोस् न, अब बोलिहाल्नु। माटो भाँडा बनाएको खसीको मासु कस्तो लाग्यो? उहाँको बोलिहाल्न गाइस, उहाँ बोल यस्तै बोल्नु पऱ्यो क्या। स्प्राइट अनि माटोको भाँडामा पहिलोपटक माटोको भाँडामा बनाएको मासु, यो चाहिँ खसीको।
कस्तो टिप्यो ल।
9 9 9 9।